युवा जनप्रतिनिधि आयआर्जनका लागि व्यवसायमा जोडिँदै। खेम चौधरी विगत 3 वर्षबाट कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा 3 का वडा अध्यक्ष हुन्। उहाँले 3 वर्ष यता जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ। आज उहाँले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा 2 बाणी स्थित केएस फ्रेस हाउसका नामले एउटा मिट मार्ट सञ्चालन गर्नुभएको छ। उक्त मिट मार्टमा सबै किसिमका मासुहरू उपलब्ध गर्ने, सरसफाई र गुणस्तरलाई मेन्टेन गरेर राम्रो तरिकाको मासुहरू बिक्री गर्ने उहाँले बताउनु भएको छ भने स्थानीय युवाहरू र आफ्ना परिवारका सदस्यहरूलाई पनि रोजगारीमा प्रत्यक्ष जोड्ने र आय आर्जन गर्ने उहाँले बताउनु भएको छ। युवा नेताहरू राजनीतिलाई नै एउटा पेसाका रूपमा अँगालिरहेको बखत उहाँले आयआर्जन गरेर परिवार सञ्चालन गर्नका लागि व्यवसायमा जोडिएको र समाजसेवा गर्नका लागि राजनीति गरिरहेको बताउनु भएको छ। यो पसल उद्घाटन गर्नका लागि कृष्णपुर नगरपालिका 2 का वडा अध्यक्ष अर्जुन सिंह साउद, कृष्णपुर वडा 6 का वडा अध्यक्ष बाबुराम चौधरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। पसल सञ्चालनका बारेमा बताउँदै वडा अध्यक्ष तथा सञ्चालक खेमराज चौधरी।
चौधरी, कृष्णपुर नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। आज म चाहिँ यहाँ बाढीमा कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 बाढी बजारमा यो केएस फ्रेस हाउस नामबाट चाहिँ यो फ्रेस हाउसको उद्घाटन हामीले गरिराखेका छौँ। र अब यो राजनीति गर्दै गर्दाखेरि चाहिँ राजनीतिमा ब्याक सपोर्टको लागि हामीलाई व्यवसायहरू पनि गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि म एउटा राजनीति गर्ने मान्छे व्यवसाय सँगसँगै राजनीति पनि समाजसेवा पनि गर्ने उद्देश्यले चाहिँ म आज यहाँ फ्रेस हाउसको उद्घाटन गर्दैछु र यसद्वारा दुई तिनजनालाई रोजगार पनि हुन्छ। रोजगार पनि दिएर यसरी चाहिँ एउटा समाजसेवामा अग्रसर हुन चाहन्छु। र यसै गरी अरू अरू पनि अब राजनीति समाजसेवा गर्नेहरूलाई पनि मेरो एउटा यो सल्लाह भनौँ है, हामीले चाहिँ व्यवसायसँगै राजनीति गऱ्यो भने एकदमै राम्रो हुन्छ। इमान्दारी साथ आफ्नो काम गर्यो र समाजसेवा गर्यो, त्यो गर्दा चाहिँ बेटर हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा समाजमा पनि राम्रो सकारात्मक प्रभाव हुन्छ र हामीले गर्न चाहने कामहरू पनि हामीले सजिलै प्रकारले हामीले गर्न सक्छौँ। त्यस कारणले।
फ्रेस हाउस उद्घाटन गरेपछि यसका बारेमा बताउँदै कृष्णपुर नगरपालिका वडा 2 का अध्यक्ष अर्जुन सिंह साउद।
हाम्रो यो कृष्णपुर नगरपालिका वडा नम्बर 2 यो बाणी बजार स्थित यो बाणी देखा धुरी सडकमा यो हाम्रो बजारमा यो केएस फ्रेस हाउस एउटा नयाँ व्यवस्थापनका साथ यहाँ आज एउटा उद्घाटन भएको छ। हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 3 को निर्वाचित वडा अध्यक्ष पनि हुनुहुन्छ खेम चौधरी भाइ। उहाँले अब जनप्रतिनिधि भएर जनताको सेवा गर्ने कुरो सँगै अब हामी जनप्रतिनिधिहरू पनि व्यवसायमा जोडिनुपर्छ, उत्पादनमा जोड्नुपर्छ, कहीँ न कहीँ रोजगारीमा जोड्नुपर्छ भन्ने उद्देश्यले अरूलाई पनि जोड्नुपर्छ भन्नाले अहिले एउटा बाणीमा अलिक नयाँ ढङ्गबाट यहाँ कस्तो हुन्थ्यो भने सबै खालको मासु एकै ठाउँमा एकै तरिकाबाट हुन्थ्यो। यहाँ चाहिँ अहिले चाहिँ फरक फरक, तपाईँको यहाँ कुखुराको एउटा छ, खसीको एउटा छ, माछाको एउटा छ, बङ्गुरको एउटा छ। यसै गरी एउटा मिनी फ्रेस हाउसको रूपमा एउटा नयाँ तपाईँको एउटा भनौँ न विकास गर्नु भएको छ। यसलाई आगामी दिनमा अझै यसले ठुलो रूप लियोस् र यो बाणी क्षेत्र भनेको एउटा बजारीकरणको सम्भावना बोकेको ठाउँ हो। यो खास गरी एउटा केन्द्र नै हो, यो ठुलो क्षेत्र नै हो। यो क्षेत्रका सेवाले स्वच्छ मासुका पारखीहरूलाई स्वच्छ मासु, एकदम ताजा मासु र सस्तो सुलभ र एकदम गुणस्तरीय तरिकाले दिनुहुनेछ र यसरी तपाईँहरूको उहाँहरूको व्यवसायको उज्जवल भविष्यको कामना गर्दै हाम्रो वडा नम्बर 2 मा उहाँलाई उहाँको व्यावसायिक यात्रा अझ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। हवस् त, नमस्कार। आयो।